एक्लो माया।
के को लाज? लाज हुने ठाउँमा छोपेकै छ। अनि तपाईहरुलाई चाहिँ के चासो? म जेसुकै लाउँ जेसुकै खाउँ, मेरो जिन्दगी मेरो खुसीले जिउँछु, तपाईहरुले टाउको दुखाएर हुन्छ?
आफ्नो जिन्दगी जिउनेको पनि तरिका हुन्छ तारा। यसरी समाजमा विकृति फैलाएर जिउनु जिउनु होइन, मरे तुल्य हुन्छ। कमसेकम बार्नै नसकेको भए पनि 6 महिना त बार्नु पर्थ्यो नि। यस्ताले किन बराखी बार्नु?
हामीलाई दसैँ मान्न दिनुस्।
ठिक छ, तिमीहरूले धेरै नै बिलौना गर्यौ। यो घरमा दसैँ मनाउनु छ भने तेरो जवानी मलाई दे। तैँले मेरो गालामा हान्ने आँट कसरी गरिस्? मेरै ऋण खाएर मलाई नै झापड हान्ने? आज त पाँच दिनस्।
सानो काजी, तँलाई मैले लात्ताले हान्ने ठाउँमा यहाँ खुकुरीले हानेर दुई टुक्रा पारिदिन्छु, बुझिस्? तर तँलाई मारेर हामी पापको भारी बोक्न चाहन्नौँ। तैँले बिर्सिस् होला, ऊ बेलाको पञ्चायतकाल होइन, अहिले देशमा गणतन्त्र आइसक्यो। अब तिमीहरू जस्तो शोषक र सामन्तीको अत्याचार सहने दिन गइसके।
ए त बुढियाले नाङ्लो ठटाएर हात्ती तर्साउन खोजेको हातमा खुकुरी बोकेर लोकतन्त्र आओस् कि गणतन्त्र आओस् मलाई मतलब छैन। कसरी हुन्छ लिएको ऋण खुरुक्क तिर्ने? तिमी गरिबको सन्तानहरू ऋण लिने बेला चाहिँ भिजेको बिरालो जस्तो भएर आउँछौ, अनि ऋण तिर्ने बेला चाहिँ बाघ भएर निस्किन्छौ, अनि हामीहरूलाई नै शोषक र सामन्ती भन्छौ। आज त म यो घरबाट निकालेरै छाड्छु।
लौ निकाल त यो घरबाट, कसरी निकाल्छस् म पनि हेर्छु। ऋण हामी तिर्दैनौँ भनेको छैनौँ, तिर्छौँ, तर ऋण लिँदा गरेको तमसुक लिएर बिना तमसुक हामी ऋण तिर्दैनौँ। अनि अर्को कुरा, अबदेखि आइन्दा यो घरको इज्जतमा हात हाल्न त जहाँसुकै जाओस्, छड्के नजर मात्र लाइस् भने तँलाई यही खुकुरीले छिनाइदिन्छु, बुझिस्?
ल ठिक छ, जुन दिन म तमसुक ल्याएर यो ठाउँमा आउँछु नि, त्यो दिन मैले पैसा पाएन भने तिमीहरूलाई नाङ्गो पारेर यो घरबाट निकालिदिन्छु, याद राख।
आमा, तपाईँले किन यस्तो गर्नुभएको? काजीको सन्तान कतिलाई होइनन्, भोलि हामीलाई जे पनि गर्न सक्छन्।
यिनीहरूले जे पनि गर्छ भनेर डराएर बस्न हुन्न। अहिले म डराएर बसेको भए तिमीलाई यहीँ मार्थ्यो।
हे भगवान, कतै मैले गल्ती गरेर त होइन मेरो बुढोको आत्मा भड्किरहेको? सङ्गीताले त भन्दै थिए तिम्रो घरमा केही न केही अनिष्ट हुन्छ भनेर। योभन्दा ठुलो अनिष्ट के नै हुन सक्छ? आज सासु बुढीको रूप पनि अर्कै देखेँ, कतै चण्डी त चढेको होइन? यस्तै ताल भयो भने कुन दिन सासु बुढीले मलाई पनि मार्छ।
बा, ए बा, बा, ए बा, मूर्ख बुद्धि नगर न बा।
मेरो बाटो नछेक अनिल, मलाई छोड्दे बाटो। आजबाट तेरो बाटो अलग, मेरो बाटो अलग। तँ आफ्नो सुर गर, म आफ्नो सुर गर्छु।
वाह बा वाह, मैले तपाईँलाई माने। आफूले चाहिँ जे गर्दा नि हुने, मैले चाहिँ आफूले माया गरेको मान्छेलाई साथ दिन खोज्दा घरै छोडेर हिँडेँ।
तैँले जुन आइमाईसँग सङ्गत गर्दैछस् नि छोरो, त्यो आइमाई नभएर चुडेल्नी हो, चुडेल्नी। त्यसले आफ्नो स्वार्थको लागि जे पनि गर्न सक्छ। तैँले त्यसलाई छोड्न सक्दैनस् भने मलाई छोड्दे बाबु।
ओइ, ताराले तिम्रो के कुरामा चित्त दुखायो त्यो त थाहा भएन, तर तारा तिमीले सोचे जस्तो छैन बा।
मैले भने त तारा तैँले सोचे जस्तो छैन भनेर। तँ उसैसँग बिहे गरेर हाँसी खुसी बस, मेरो बाटो किन छेक्छस्?
ए बा, तिमीले यो के भने? आफ्नो छोराको खुसी हेर्न चाहँदैनौ? म तारासँगै खुसी छु। तारा र मलाई छुटाउने कोसिस नगर, जाउँ हिँड घर।
छट, म जान्न घर, म तेरै खुसीको लागि यो गाउँ छोडेर जाँदैछु।
कहाँ जान्छौ बा गाउँ छोडेर?
यमलोक हो, म अब यमलोक जान्छु, यो प्राणै त्यागिदिन्छु।
ए हो, ठिक छ त्यसो भए आऊ मसँग, आऊ न आऊ। ए बुढा, ल ल बा, यहाँबाट हाम फाल्यो भने सिधै पुगिन्छ यमलोक। किन तिमी मात्रै हाम फाल्छौ? म पनि हाम फाल्छु, हिँड जाउँ।
अनिल, तँ होसमा त छस्? तैँले यस्तो के भनेको?
अघिसम्म बेहोसमा थिएँ, अहिले होसमा छु। आउन सँगै यही भिरबाट हाम फालेर मरौँ।
यो के पागलपन हो तेरो? एउटा केटीको लागि भिरबाट हाम फालेर मर्ने भइस होइन? मैले त ठुलो आश राखेको थिएँ तँमाथि, बुढेसकालको सहारा बन्ला, राम्रो पढ्ला, केही गर्ला भनेर। तर मेरो सपनाहरू सबै चकनाचुर भए।
सपना त मैले पनि देखेको थिएँ नि बा, त्यही भएर तिमीले कान्छी आमा ल्याउँदा पनि केही भनिनँ। किन थाहा छ? तिम्रै खुसीको लागि। जिन्दगी लामो छ, जिउनको लागि सहारा चाहिन्छ। तिमीले पनि साथ पायौ जस्तो लागेको थियो, तर तिम्रो फुटेको कर्म जीवन सङ्गिनीको साथ कहिले पाएनौ। त्यसैले बा, मलाई तिमी पनि चाहिन्छ, तारा पनि। जाउँ हिँड घर। सबैको घरमा दसैँको रमझम छ, हामी घरमा भएको बाउ छोरा पनि यसरी हिँडेर हुन्छ त?
आइमाईको चरित्र र छोरा मान्छेको भाग्य कसैलाई थाहा हुँदैन भन्छन्। तेरो जिन्दगी जेसुकै गर, बुढेसकालमा मैले दुःख पाएँ भने तैँले फुटिया कौडी पाउँदैनस्।
मेरो धन सम्पत्ति जे भने पनि तिमी नै हो बा, तिमी भए पुग्छ मलाई। जाउँ निस्क।
छोरी,
बुवा, बुवा,
छोरी, किन मलाई देख्ने बित्तिकै यसरी रोएकी? के भयो तिमीलाई? सन्चै त छ?
केही भएको छैन बुवा, सन्चै छु। चाडबाडको बेलामा हजुरलाई एक्कासी देख्दा मन थाम्नै सकिनँ।
ए सम्धिज्यू पो आउनुभएछ, दर्शन गरी बस्नु न, यहाँ बस्नुहोस्।
आशीर्वाद। बस न। छोरी, यसपालि म कामको सिलसिलामा पोखरा गएको थिएँ। फर्केर आउँदा के खाली हात आउनु भनेर म एउटा रातो साडी र चौबन्दी चोलो ल्याइदिएको छु। ला समा। किन छोरी, समान। यसपालि दसैँमा टिको लाउन आउँदा यही साडी लगाएर आउनु माइत, अनि ज्वाइँलाई पनि सँगै लिएर आउनु। बिहे गरेको वर्षौँ भइसक्यो, अहिलेसम्म ज्वाइँ कस्तो हुनुहुन्छ देख्नै पाएको छैन।
बुवा, तपाईँले यो जुनीमा ज्वाइँको अनुहार हेर्न लेखेको रहेनछ। तपाईँको ज्वाइँ हुनुहुन्न यो संसारमा।
छोरी, तँ यो के भन्दैछस्? ज्वाइँ यो संसारमा हुनुहुन्न अरे, अनि तँ यो भेषमा कसरी त?
हो सम्धिज्यू, छोरो कामको खोजीमा इन्डिया पुगेछ। उताबाट फर्किँदाखेरि त्रिशुलीले खायो भनी खबर आयो। लास नभेटेको कारणले बुहारी यही भेषमा छ।
मैले त्यत्रो अन्याय अत्याचार गर्दा पनि आमाले बुवाको अगाडि झुटो बोल्नुभयो। यदि साँचो र यथार्थ कुरा गरिदिनु भएको भए मेरो मुख त बुवाले कहिल्यै हेर्नुहुन्न थियो होला।
छोरी, के भयो? धेरै पिर नगर। मानिसको चोला एक दिन न एक दिन सबैले मर्नुपर्छ, ढिलो र चाँडो मात्रै हो छोरी। अब बाँकी जीवन यो घरको र सासूको हेरचाहमा बिताउनु, यसैमा तेरो भलो छ। ल सम्झिनेज्यू, खुसी र हर्षले आएको थिएँ, साह्रै नराम्रो समाचार सुन्नु पर्यो। अब जान्छु पनि। अब तारालाई पनि राम्रोसँग हेरचाह गर्नु, जो भने पनि तपाईँ नै हो।
यो घर छोडेर विदेश बस्ने भई भनेर सम्झनामा घर पोतेकी हो कि क्या हो? यस्ता मान्छेले त हिजो अस्ति पोत्नुपर्छ नि, अहिले आएर पोत्ने हो। यिनीहरूको दाजु बहिनीको नाटक त बुझिसक्नु छैन।
भाउजू, मैले पनि आँखाले देखेसम्म र मेरो बलले भ्याएसम्म घरको काम गरेकै हो नि। घर पोत्न भ्याइनँ, अहिले पोत्दैछु। यदि म भोलि केही गरी विदेश गइहालेँ भने पनि यो घर र मेरो दाइलाई कहिल्यै बिर्सन सक्दिनँ, किनकि मेरो दाइले मलाई यही आँगनमा ताते ताते गरेर हिँड्न सिकाएको छ। दाइ काममा जान्थ्यो, म मजेरीमा कुरेर बस्दा कति रात बिताएको छु। बरु मलाई मेरो माया लाग्दैन, मेरो दाइको र यो घरको त्यति धेरै माया लाग्छ भाउजू।
लौ लौ, धेरै माया र आदर्शको कुरा नगर, कुरु कुरु घर लिप। भोलिको दिनमा टिका आइसक्यो, घरमा केही सामान छैन, पानीले पखाले जस्तो छ। म बजार गएर आउँछु, ढेँडो पनि त ओढाल्नै पर्ला।
आज ढिँडो ओढाल्नु पर्दैन भाउजू, मैले भात पकाएको छु। बरु तपाईँ भात खाएर बजार जानु, म यति पोतेर घाँस जाउँला।
के रे, भातै पकाएको छु रे, कहाँबाट ल्यायो चामल? कि चामलको भात खान पाइन भनेर गाउँभरि माग्दै हिँड्यौ? हेर है, यदि यस्तो हो भने म राम्रो मान्दिनँ नि, मलाई यस्तो मगन्ते बानी मन पर्दैन।
तपाईँ घर व्यवहारमा परिपक्व हुनुहुन्छ भाउजू, तर तपाईँको मनमा किन यस्तो पाप र नीच सोच आउँछ? मलाई पनि थाहा छ तपाईँ र दाइको इज्जत राख्नुपर्छ भनेर। मलाई स्कुल जाँदा खाजा खान दिएको पैसाले मैले चामल लिएर भात पकाएको, कसैको घरमा भिख मागेको छैन भाउजू।
चामल मात्र ल्याएर भएन क्यारे, नुन तेल जिरा सबै चाहियो। अब तिम्रो दाइलाई घर व्यवहारमा केही मतलब छैन, अब आफै जानु पर्ला नि।
भाउजू, तपाईँ यो घरमा सधैँ खुसी भएर हामीलाई राम्रो व्यवहार गर्नुहोस्, अरू केही चाहिँदैन। बस तपाईँ मिठो बोलेर सन्तोकले बस्नुभयो भने हामी त्यसैमा खुसी हुन्छौँ।
ल ल भो, धेरै चिप्लो घसिरहनु पर्दैन।
अनिल, तँ यहाँबाट घर जा, म भोलिको लागि यसो केही जो गरेर आउँछु गाउँतिर गएर।
केही जोहो गर्नु पर्दैन बा, जे छ त्यही खाउँला मिठो मसिनो यो दसैँमा। मन सन्तोक पारेर दसैँको टिका थाप्नुला बा, घरै जाउँ।
त्यसो भनेर हुँदैन छोरो, बर्खाभरि हिलोमा खेलेर थाकेको शरीर यो दसैँमा मजाले खाएर तङ्ग्रिनु परेन, फेरि अर्को वर्ष बर्खामा काम गर्न सक्ने हुनुपर्छ।
पऱ्यो बा पऱ्यो, जिउ तङ्ग्राउन चाहिँ के ल्याउँछ हौ?
हेर्न बाउलाई कसरी भन्छ, अरू के ल्याउनु नि, गाउँतिर खसी काटेका होलान्, मासु लिएर आउने। बाउ छोरा बसेर मजाले खानुपर्छ।
ल बा, तपाईँ मासु ल्याउनुहोस्, म घर गएर भात पकाइहाल्छु।
ल गएर छिटै गरेछ है।
नमस्कार काका।
नमस्ते। बाबुलाई त मैले चिनिनँ नि, तिमी कसको छोरा हो भन त?
तपाईँले मलाई चिन्नुहुन्न काका, म यो गाउँमा कामको सिलसिलामा आइपुगेको। बरु तपाईँकोमा केही काम छ भने मलाई दिनुहोस् न, म जस्तो काम गर्न पनि तयार छु।
काम त किन नहुनु नि, जति भने नि छ, तर के गर्नु, यसरी नचिनेको मान्छेलाई घरमा विश्वास गरेर राख्ने जमानै छैन। म काम भए पनि तिमीलाई दिन्न बाबु, अन्तै खोज।
त्यसो नभन्नुहोस् काका, मलाई काम गर्ने मौका दिनुहोस्। म काम गरेर तपाईँको विश्वास जित्नेछु। मलाई काम गर्ने मौका दिनुहोस्। बिहान बेलुका खाना दिएर सुत्न दिए पुग्छ, मलाई पैसा चाहिँदैन। साह्रै दुःख पाएँ काका।
यस्तो भन्दै अर्काको घरमा बसेर लुटेर हिँडेको धेरै देखेको पनि छु, भोगेको पनि छु। त्यसैले मबाट कामको आश नगर बाबु, आफ्नो बाटो लागे हुन्छ।
हुन्छ काका, अब तपाईँले मलाई काम दिनुहुन्न भने मैले के भनौँ र? लागेँ है।
यो मान्छेलाई मैले पहिला पनि कतै देखेकै हुनुपर्छ। यो मान्छे पक्का पनि नियत राम्रो चाहिँ छैन। जेसुकै होस्।
छोरी, ए छोरी सारा, कता छेउ तिमी?
हजुर, म भित्र छु। ए बुवा आउनुभयो?
आइ छोरी, के छ तेरो हालखबर? अनि सन्चै त छेस् नि?
मेरो हालखबर किन सोध्नुहुन्छ बुवा? अनि म सन्चो भए नि के, बिसन्चो भए नि के, तपाईँलाई मेरो माया लाग्छ र? तपाईँसँग म बोल्दिनँ।
छोरी, तँ किन यसरी मसँग रिसाएकी? कुन चाहिँ बाबुआमालाई आफ्ना छोराछोरीको माया हुँदैन, तँ आफै भन् त।
त्यही माया लाग्ने भएर त होला नि, घरमा हुर्के बढेकी छोरीलाई एक्लै छोडेर केही खबरै नगरी जानुभयो होइन? अहिले छोरी जिउँदैछ कि मरेकी छ भनेर हेर्न आउनुभएको होला।
सारा, यसरी चाडबाडको बेलामा नरिसा न। हेर्न, अफिसबाट पनि 81 फोन आयो, तँलाई खबरै गर्न भ्याइन।
मेरो पनि परिस्थितिलाई बुझिदिएन छोरी।
मलाई तपाईँको परिस्थिति केही पनि बुझ्नु छैन बुवा। तपाईँलाई आफ्नो छोरी भन्दा पनि काम प्यारो भयो होइन?
कामभन्दा त छोरी नै प्यारो हो नि छोरी। के गर्नु, भएको काम पनि छोडेर बसौँ भने मुखमा माड लाग्दैन। त्यसैले मलाई माफ गरिदे छोरी।
भयो बुवा, मसँग माफी माग्नु पर्दैन। मलाई रिस उठेको केही खबरै नगरी गएर हो। तपाईँ आउनुभयो, दसैँमा टिका पनि लाउन पाइने भयो, म यसैमा खुसी छु। अनि बुवा, यसपालिको दसैँमा दिदी पनि आउँछ होला नि?
तेरी दिदी यसपालि आउँदिन छोरी, उसको जीवनमा ठुलो वज्रपात परेको छ। म तेरै दिदीको घर पुगेर आएको, दुःखको कुरा सुन्नु पर्यो छोरी।
कस्तो वज्रपात? अनि के दुःखको कुरा सुन्नुभयो बुवा?
तेरो भिनाजुलाई त्रिशुलीले बगायो रे। अहिले तारा लोग्नीको वियोगमा छटपटाइरहेकी छे। कस्तो अभागी खप्पर लिएर जन्मिछे। त्यसको जिन्दगीमा कहिले खुसीका दिनहरू आएनन्, सधैँ अभावै अभावमा बाँच्नु पर्ने भयो त्यसले।
यो के भन्दै हुनुहुन्छ बुवा? भिनाजुलाई खोलाले बगाए रे? यो हुन सक्दैन। कतै तपाईँ तर्कनामा त हुनुहुन्न?
होइन छोरी, यो साँचो कुरो हो।
हे भगवान, के सुन्नु पर्यो बुवा यस्तो?
नरो छोरी, अब तँ जतिसुकै रोए पनि तेरो दिदीको खुसी फिर्ता आउने होइन। बरु हिँड भित्र जाउँ।
हो।
कपडा मात्रै छ भने किन लुकाउँदै हुनुहुन्छ? खैदिनुहोस्, म हेर्छु।
नाइ, मेरो झोलामा सामान छ। नाइ, ग्वार ग्वार चोर आयो, ग्वार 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 ग्वार, मेरो सामान लग्यो, ग्वार
धेरै बढी बोल्ने होइन, बढी बोल्ने होइन, त्यहाँ बस्ने चुप लागेर।
ग्वार ग्वार।
होइन है केटा, त को होस्? यो गाउँमा त पहिले कहिल्यै देखाएको थिएन, अनि किन टोलाएर बसिरह?
म को हुनु र दाइ, कर्मले ठगेको मान्छे। यो गाउँमा मैले कति काम खोजेँ, कसैले मलाई कामै दिएनन्।
कामको चिन्ता किन गर्छस् केटा, मसँग हिँड, मैले भनेको मान, तँलाई मालामाल बनाइदिन्छु।
र हजुर हुन्छ, हजुरले भनेको म गर्न तयार छु।
ल भयो, हात जोड्नु पर्दैन, ल हिँड जा मसँग, आइज।
हजुर।
आहा, यसपालि मैले ल्याइदिएको लुगा नापेर ल्याए जस्तो भएछ छोरी, कति राम्रो सुहाएको। ल अब यसपालिको दसैँको टिका लगाउनुपर्छ।
हुन्छ बुवा।
यो र सर त। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्ते। सर्वै मङ्गल माङ्गल्यं शिवै सर्वार्थ साधुक्यं शरणं त्रिमुखे गौरी नारायणी नमस्ते। आइन्द्रो नसुते श्रीं च दशरथे शत्रुचे राघवे ऐश्वर्यं लौक्ये गतिश्च पवने मानं च दुर्योधने सूर्ये शान्तवने बलं तलधरे सत्यं च कुन्ते सुते विज्ञाने विदुरे भवति भवतां कृष्णं च नारायणे। आयु पूर्ण गराई शान्ति दिलमा सिंहैसरी फुर्तिलो तेजस्वी बलवान सुपुत्री लोकमा बन्दै सदा धुर्जिलो। यैसो बढाई उच्च कुलमा सम्मानले भूषित उच्चादि पदमा सफल गरिदिउन् दुर्गाजीको आशिष। ज्ञानी बन्नु, भाग्यमानी हुनु, धेरै पढ्नु, रोग व्याधिले कहिले केही नगरोस्, सधैँ कल्याण गरिरहोस्।
बुवा, झन् यसपालि दिदी भिनाजुसँग बसेर टिका लगाउनु कत्रो धोको थियो। बिचरा मेरो दिदीको मनमा के बितिरहेको होला। मेरो दिदी साह्रै नै अभागी रहेछ।
के गर्छस् त छोरी, भावीको लेखन त कसैले मेटेर पनि मेटिँदैन। उसको लेखन्तमा त्यही लेखेको रहेछ, त्यही भोगिरहेकी छ छोरी। हामीले चाहेर केही पनि हुँदैन।
हामी छोरी मान्छेको कर्म पनि कस्तो रहेछ है बुवा। माइती घरमा हुँदाखेरि केही कुराको नि अभाव नहुने, पराई घर गएपछि सबै कुराको सामना गर्नुपर्ने।
छोरी मान्छेको कर्म सिसा जस्तै हो छोरी, जुन फुटेपछि कहिले पनि जोडिँदैन। तेरो दिदीको भाग्यमा पनि अब खुसी कहिले आउला जस्तो लाग्दैन छोरी मलाई।
बुवा, हामी छोरी मान्छेलाई पनि किन यस्तो जन्म दिन्छ? बरु यस्तो जन्म दिनुभन्दा त नदिएकै जान्थ्यो नि।
त्यस्तो होइन नि छोरी, तिमीहरू छोरी जाति त यो संसारको सृष्टिकर्ता हो। तिमीहरूलाई देवीको रूपमा हेरिन्छ हाम्रो समाजमा। हो, यस्ता कुरा नगरौँ। बरु जा, तेरा साथीहरू आइसक्यो होला, पिङ खेलेर मन बहलाएर आइज।
जान्न बुवा म पिङ खेल्न। मैले त पिङ खेलेर मन भुलाएँ, तर बिचरा मेरो दिदीको मन कति भकानिएको होला। अरूको निधारमा टिका र जमरा दिनु।
खै छोरी, उसको मनमा के कस्तो बितेको छ त्यो त मलाई थाहा भएन। हेर, अब दिदीको पिर गरेर तँ आफ्नो ज्यान नसुका, जे हुनु त भगवान्ले गर्नु नै हुन्छ।
खै बुवा, के बितिरहेको होला भन्ने त त्यो त भोग्नेलाई मात्र थाहा हुन्छ, जुन मेरो दिदीले भोगिरहेकी छ।
बिचरा छोरीको खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा अहिले विधवा भएर बस्छ।
घरमा अहिले मान्छे भइदिए भए कति रमाइलो हुन्थ्यो हेर। अब सबैले माया मार्दै गइहाले।
तिमीले बुद्धि बिगारेर त होइन बुढा।
मैले त बिगारी बिगारेँ, अब तँ पनि बिगार्न खोज्दैछस्, के गर्नु? धन्य पऱ्यो। ल अब सायद पनि भयो होला। विजया दशमीको टिको ठ्याक्कै 11 बजे। यो गृहसुखे श्रियन्त दशरथे सन्तोषे राघवे ऐश्वर्ये नवसे कतित पवने मानव दुर्योधने यो शान्तपने बलम हलधरे सत्यन्त कुन्ते सुते विज्ञाने विग्रहे भवति भवतं कीर्तिष्ठ नारायणे। नवदुर्गा दाइना हुन्, हेर्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, सबैको मान्ने गुन्ने हुनु, बाउले भनेको मान्नु, बाउको सल्लाह अनुसार चल्नु है त छोरा।
ल बा, अब मैले टिका लगाइदिनु हुँदैन हजुरलाई, नत्र मै लगाइदिन्थेँ। आमा पनि पहिला भागिहाल्ने।
ल अब दक्षिणा त दिनु पऱ्यो नि त दाइले।
ल बा, सके नसके नि यो छ, यो चाहिँ राख्नु, हजुरको आशीर्वाद लागोस्।
ल भाग्यमानी,
बा, मेरो निधारमा त तिमीले टिका र जमरा लगाइदियौ, तर तिम्रो निधार चाहिँ हरेक वर्ष खाली हुँदाखेरि मलाई साह्रै नरमाइलो लाग्छ।
नरमाइलो नमान छोरा, विजयादशमीको टिको लगाउन पनि भाग्यमै लिएर आउनु पर्ने रहेछ। कुलको जेठो बाठो भनेको मै हुँ, अरू वंश कोही छैन हाम्रो, मलाई लगाउने कोही पनि छैन। हामी जे छ त्यसैमा रमाउनुपर्छ। मैले लगाइदिइहालेँ, रमाइलो मानेर दसैँ मान्नुपर्छ।
सबैको घरमा सबैले जमरा टिका लगाएर हिँडेका हुन्छन्, तर तपाईँको निधार भने सधैँ खाली। बा, आमा मात्रै तपाईँको साथमा भइदिएको भए मामालाई त हजुरबाउले टिका लगाइदिन्थे नि, तपाईँको निधार त खाली हुन्थेन नि।
हो नि छोरो, के गर्नु, तेरी आमाले छोडेर गइहाली, उतातिर जाने बाटै बन्द भइगयो। भन्छन् नि, मर्या साइनो रहन्छ, पहिला गएको साइनो रहन्न भनेर।
ह्या बा, आजको दिनमा पनि यस्तो कुराले मन भारी गर्ने हो त। मैले खाना बनाइसकेको छु, खाना खाएर म गाउँतिर घुमेर आउँछु, तिमी पनि गाउँतिर घुमेर आऊ।
हुन्छ छोरो, खाना खाएपछि म त कहाँ नै जानु छ र, यसपालि पिङ पनि खेलेकै छैन, एक सरको पिङ खेल्नु पर्ला, अनि त्यहाँ साथीहरूसँग तास सास खेल्नु पर्ला।
बा, तपाईँले दसैँ आउने बित्तिकै जुवा तास खेलिहाल्नुपर्छ है। थाहा नै छ नि, नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास भन्ने कुरा, त्यो त थाहा होला नि। बरु दिनभरि पिङ खेलेर उतै मन भुलाएर आऊ, जुवा तास नखेल।
हुन्छ छोरो, थाहा छ जुवा तासले वनवास पुर्याउँछ भन्ने कुरा, तर हामी त्यसरी ठुलो खेल खेल्ने होइन नि, समय बिताउने त हो। चाडबाडको बेला नखेलेर हुन्छ त?
बा, चाडबाडको बेलामा सबैले रक्सी खाएर मातेका हुन्छन्, फेरि पैसा हारेको झोकमा झगडा पर्ला नि, अलि विचार गरेर हिँड्नु।
ल ल, तैँले मलाई सिकाइरहनु पर्दैन, हिँड, खाना पाके भए पस्की, अब खाएर हिँड्नुपर्छ। तँ पनि निस्किने भने होइन?
हो बा, ढिला भइसक्यो, मेरो पनि साथीहरू कुरेर बसेका छन्।
ल ल हिँड।
बुहारी, यो तिमीले के हालत बनाएकी? हेर, टिका टालो पो गर्न हुँदैन त। माछा मासु मिठो मसिनो त खान भइहाल्छ नि। मैले तल खाना बनाइराखेको छु, हिँड तल जाऊ।
आमा, मलाई माफ गरिदिनु। मैले तपाईँमाथि धेरै ठुलो अन्याय अत्याचार गरेँ। अहिले तपाईँलाई मैले चिन्न सकिनँ। मैले गरेको पापले मलाई फतफत पोलिरहेको छ। आफ्नै छोरी सम्झेर माफ गरिदिनुहोस् आमा।
बुहारी, छोरी सम्झेर माफी गरिदेऊ पनि भन्छौ, फेरि मेरो गोडा पनि समाउँछौ। जानी नजानी अन्जानमा गल्ती गरिहाल्यौ। मैले त्यो गल्तीमा केही विस्मात मानेकी छैन। फेरि मेरो छोरा भने नि छोरी भने नि तिमी नै त हौ नि। तिम्रो सहारा म, मेरो सहारा तिमी भएर बस्नुपर्छ।
आज तपाईँले हातमा खुकुरी बोकेर मलाई नबचाउनु भएको भए मलाई त पापी काजीको छोराले मारिसक्थ्यो होला।
मान्छे मार्न त्यसै सजिलो छैन। त्यसले हामीलाई दङ्ग्याउन खोजेको हो। त्यस्तासँग हामी डराउनु हुँदैन। आफ्नो ज्यानको सुरक्षा आफै गर्नुपर्छ बुहारी। हामीले आफ्नो गरेर खाने हो, अरूले हेप्यो चेप्यो भनेर त्यस्तो कुरालाई ध्यान दिन हुँदैन। आफ्नै सुरमा हिँड्नुपर्छ, कसैको वास्ता गर्न हुँदैन।
खै आमा, यो दुष्ट र पापी समाजमा बाँच्नलाई हामीलाई धेरै नै गाह्रो हुन्छ जस्तो छ। केही गरी त्यो पापी काजीको छोराले हामीले लिएको ऋणको तनसुक ल्यायो भने के गरी तिर्ने हामीले पैसा? फेरि तिर्न सकेनौँ भने घरबाट निकाल्छु भनेर धम्की दिँदै गएको छ। मलाई साह्रै डर लागिरहेको छ, कतै हाम्रो पापीको वास्ता हुँदैन।
किन हरेस खाएकी बुहारी तिमीले? भन्छन् नि ऋण लागोस् दिन नलागोस् भनेर। दसैँ पछाडि ऊ माथिको ठुलो पाटो बेचेर त्यसको ऋण तिरौँला।
पिर त लागिहाल्छ नि आमा, भन्ने बित्तिकै हाम्रो बारी कसले किन्छ? सबै मौका हेरेर बसेका छन्, सिक्के पाए खान्छन्।
सस्तो महँगो मात्रै हो बुहारी, बिक्न त बिकिहाल्छ नि। यही एउटा टाउको लुकाउने घर बचाउन पाए हामीलाई पुग्छ। खाना त जेला मजदुरी गरेर पनि खाम्ला नि। ल हिँड्न जाम तल खाना खानलाई।